नेपालमा जेनजीको आन्दोलनपछि नेपालको राजनीतिमा ठूलो कुर्सीको लडाईँ सुरु भइरहेको छ। जेनजीको आन्दोलनपछि नेपालमा धेरैवटा नयाँ दलहरूको जन्म भएको छ भने पछिल्लो समयमा नयाँ दल र पुराना दलहरूको भिडन्त भने नराम्रोसँग हुने भएको छ। यति बेला हेर्दा नयाँ दलहरू पनि एक आपसमा मिलेर अगाडि बढ्दैछन् भने पुराना दलहरू पनि एक आपसमा मिलेर अगाडि बढिरहेका छन्। तर पछिल्लो समयमा हेर्दा काठमाडौँका मेयर बालेन शाह र केपी ओली झापाबाट चुनाव लड्ने हल्ला फैलिरहेको छ। यो हल्ला फैलिएसँगै यति बेला नेपालको राजनीतिमा ठूलो भूकम्प आइरहेको छ। पछिल्लो समयमा आम नेपाली जनताहरूले पनि काठमाडौँका मेयर बालेन शाहलाई धेरै रुचाएका छन्। सबैजसो नेपाली जनताहरूले बालेन शाहलाई नै सपोर्ट गरेको देखिन्छ। केपी शर्मा ओलीले फेसबुक मार्फत माघे सङ्क्रान्तिको शुभकामना दिँदै लेखेको पोस्टमा पनि 100मा एकजनाले मात्रै केपी ओलीको सपोर्ट गरेको देखिन्छ। 99 जनाले बालेन शाहलाई नै सपोर्ट गरिरहेका छन्। नो केपी ओली, ओन्ली बालेन शाह भन्दै कमेन्ट गरिरहेका छन् भने यो कमेन्टको आधारमा हेर्दा पनि सबै नेपाली जनताहरूले बालेन शाहलाई ठुलो साथ र सपोर्ट गरिरहेका छन्। आगामी चुनावमा पक्कै पनि झापाबाट बालेन शाहकै जित हात पर्ने सम्भावना एकदमै बढी छ, किनभने आम नेपाली जनताहरूले पनि बालेन शाहलाई रुचाएका छन्। पुराना नेतृत्वलाई यो सत्ताबाट विदा गर्नुपर्छ, पुराना शक्तिबाट नेपालमा परिवर्तन सम्भव छैन भनेर आम नेपाली जनताहरूले भोगिरहेकै कुरा हो। त्यही भएर पनि नयाँ नेतृत्वलाई एकपटक हेर्नै पर्ने हुन्छ। नयाँ नेतृत्वबाटै नेपालमा परिवर्तन हुनेछ र आम नेपाली जनताहरूले भोग्नु परेको समस्याको पनि समाधान हुनेछ। झापा 5बाट यसपालिको चुनावमा भने एकदमै घम्साघम्सी भिडन्त हुँदैछ। केपी ओलीसँग काठमाडौँका मेयर बालेन शाह भिड्न जाँदैछन्। केपी ओलीले कुखुरा, स्याल र बाख्राको मोर्चाले बाघको शिकार गर्न सक्दैन भनेर त भनिसकेका छन्, तर कुखुरा, स्याल र बाख्राको मोर्चाले बाघको शिकार कसरी गर्नेछ त त्यो हामी आगामी चुनावमा हेर्नेछौँ। बाघले मार्ने जिम्मा आम नेपाली जनताहरूको हातमा छ, झापाको जनताहरूको हातमा छ कि बाघलाई अगाडि बढाउने अथवा कुखुरा, स्याल र बाख्राको मोर्चालाई अगाडि बढाउने। बाघलाई अगाडि बढाउँदा फाइदा होला अथवा कुखुरा, स्याल र बाख्राको मोर्चालाई अगाडि बढाउँदा फाइदा होला? पक्कै पनि बाघलाई अगाडि बढाउनु भनेको आम नेपाली जनतालाई थाहा भएकै कुरा हो। बाघलाई अगाडि बढायो भने सबै नेपालीहरू सिद्धिनेछन्, बाघले खानेछ। त्यही भएर पनि यसपालिको चुनावमा पक्कै पनि बाघलाई पछाडि पार्नुपर्ने हुन्छ। झापा 5को जनताहरूको हातमा छ। बाघलाई अगाडि बनाएर सधैँभरि त्रासै त्रासमा, डरै डरमा बस्ने अथवा स्याल, कुखुरा र बाख्राको मोर्चालाई अगाडि बढाएर छाती फुलाएर हिँड्ने, पक्कै पनि सधैँभरि डरमा, त्रासमा र थिचिएर बस्नु छ भने बाघलाई अगाडि बढाउने हो। यदि सधैँभरि थिचिएर, चेपिएर र बाघको अन्डरमा डरै डरमा, त्रासै त्रासमा बस्नु छ भने बाघले अगाडि बढाउने हो। यदि स्वतन्त्र भएर छाती फुलाएर अगाडि बढ्नु छ भने कुखुरा, स्याल र बाख्राको मोर्चालाई अगाडि बढाउनै पर्ने हुन्छ, किनभने यो आजको आवश्यकता पनि हो। आम नेपाली जनताहरूले बाघले दिएको दुःख राम्रोसँग बुझिसकेका छन्। त्यही भएर पनि बाघले म जङ्गलको राजा हुँ भनेर धेरै नखोक्दा पनि हुन्छ, किनभने आम नेपाली जनताहरूले कुखुरा, स्याल र बाख्राको मोर्चाको बारेमा पनि राम्रोसँग ज्ञान लिइसकेका छन् भने बाघले दिएको दुःखको बारेमा पनि राम्रोसँग भोगाई पाइसकेका छन्। त्यही भएर पनि आफू कस्तो भनेर कसैले कसैलाई नभन्दा हुन्छ, किनभने आम नेपाली जनताहरूले मूल्याङ्कन गरिसकेका छन् कि बाघ राम्रो अथवा कुखुरा, स्याल र बाख्राको मोर्चा राम्रो, त्यो भने आगामी चुनावपछि हामी हेर्न पाउने नै छौँ। तर पछिल्लो समयमा मेयर बालेन शाह र केपी शर्मा ओलीको भिडन्त हुन्छ भनेपछि राजनीतिमा ठुलो हलचल भइरहेको छ। केपी शर्मा ओलीलाई पनि ठुलो डर छ भने आम नेपाली जनताहरूले बालेन शाहलाई नै सपोर्ट गरेको देखिन्छ। 100 जनामा 99 जनाले बालेन शाहलाई सपोर्ट गरेको देखिन्छ। फेसबुक पोस्टको आधारमा हेर्दा पनि 99मा एकजनाले मात्रै केपी ओलीको सपोर्ट गरेको छ भने 100मा 99 जनाले काठमाडौँका मेयर बालेन शाहलाई नै सपोर्ट गरिरहेका छन्। पक्कै पनि अबको चुनावपछि नेपालमा नयाँ नेतृत्व आउनुपर्छ, युवाको नेतृत्व आउनुपर्छ, नेपालमा परिवर्तन हुनुपर्छ र आम नेपाली जनताहरूले आशा गरेका कामहरू पुरा हुन पर्यो र जेनजी युवाहरूको माग पनि पुरा हुन पर्यो।